एबी न्युज एट 7 को साथमा।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। कंग्रेस इतर समूहले दायर गरेको रिट सर्वोच्च अदालतमा दर्ता। महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै परेको रिटको पेशी भदौ 11 गते तोकियो। मुलुकलाई वातावरण मैत्री बनाउन हरित ऊर्जाको प्रवर्धन गर्नुपर्ने उपराष्ट्रपतिको भनाई। विद्युतीय सवारीलाई राष्ट्रिय प्राथमिकता बनाउन आह्वान।
नाडाको प्रयास सकारात्मक छ।
फोहोर व्यवस्थापनमा संघ सरकारले नेतृत्व लिनुपर्ने मेयर्स फोरमको निष्कर्ष। सिस्डोल र बञ्चरे डाँडाको व्यवस्थापन नगर्दा समस्या बढेको टिप्पणी। सल्यानमा यस वर्ष पनि स्क्रब टाइफसको संक्रमण बढ्दै, स्वास्थ्य संस्थाहरूमा आवश्यक किट नहुँदा परीक्षणमा समस्या। चीनसँगको तातोपानी नाका आंशिक रूपमा सञ्चालनमा, वर्षेनी देखिने समस्याको दीर्घकालीन समाधान खोज्न व्यवसायीको माग।
अहिले यो अवस्था भोग्न पर्दैन थियो।
युद्ध अन्त्य गर्न इरानसँग भएको वार्तामा प्रगति भएको पाकिस्तानको दावी। थप तनाव बढ्न नदिने बारे महत्वपूर्ण छलफल भएको सेनाको भनाई। र एसीसी प्रिमियर कपको तयारीमा रहेको नेपाली टोलीलाई अभ्यास खेलमा सफलता। घरेलु टोली मलेसिया 9 विकेटले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं रिट दर्ता सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेका छुट्टा छुट्टै पूरक निवेदन सर्वोच्च अदालतमा दर्ता भएका छन्। देउवाको वारिस भएर कंग्रेस नेता दीपक खड्का र खड्काको वारिस भएर अधिवक्ता श्रवण कुमारले महाधिवेशनको प्रक्रिया रोक्न माग गर्दै सोमबार पेश गरेको पूरक निवेदन दर्ता भएको सर्वोच्च अदालतले जनाएको छ। देउवा र खड्काको निवेदनमा विशेष महाधिवेशनबाट आएको भनिएको नेतृत्वले एकलौटी रूपमा सुरु गरेको महाधिवेशनको प्रक्रिया रोक्न माग गरिएको छ। रिटको सुनवाईका लागि भदौ 11 गते पेशी तोकिएको सर्वोच्च प्रशासनले जनाएको छ। कंग्रेसको आधिकारिकता र नेतृत्व अद्यावधिकको विवादमा सर्वोच्च अदालतले सुरुबाटै सुनवाई गर्ने अनुमति दिएको छ। सर्वोच्चले सुरुबाटै सुनवाई गर्ने अनुमति दिएपछि पनि एकलौटी महाधिवेशनको प्रक्रिया सुरु गरेको भन्दै इतर समूहले प्रक्रिया रोक्न सर्वोच्चमा सोमबार रिट दायर गरेको हो। यसैबीच नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टीभित्र देखिएको असन्तुष्टिको समाधान अदालत मार्फत नभई विधान र लोकतान्त्रिक प्रक्रियाबाट खोजिनुपर्ने बताएका छन्। महाधिवेशन रोक्न अदालतमा निवेदन दिने तथा पार्टीभित्रका विवादलाई न्यायिक प्रक्रियामा लैजाने प्रवृत्तिप्रति असन्तुष्टि जनाउँदै उनले कंग्रेसको नेतृत्व र नेतृत्व चयनको अधिकार पार्टीका कार्यकर्तामा रहेको बताएका हुन्। उनले दलको नेता चयन दलको अधिवेशनले गर्ने भन्दै विशेष वा नियमित जुनसुकै अधिवेशन भए पनि लोकतान्त्रिक विधिबाट नेतृत्व चयन हुनुपर्नेमा जोड दिएका छन्। कंग्रेसभित्र देखिएको पछिल्लो असन्तुष्टि नितान्त व्यक्तिगत विषयमा केन्द्रित रहेको चालिसेको दावी छ। पार्टीको राजनैतिक विचार र कार्यक्रमसँग सम्बन्धित फरक मत स्वाभाविक हुने भन्दै उनले लोकतान्त्रिक पार्टीले त्यस्ता फरक विचारलाई ग्रहण गर्न सक्नुपर्ने बताएका छन्। कानूनी विवादको फैसला अदालतले गर्ने भए पनि पार्टीका लाखौं कार्यकर्ताको मतबाट हुने फैसला अझ शक्तिशाली हुने चालिसेको तर्क छ। बागमती प्रदेशमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच सरकार गठन तथा सञ्चालनका विषयमा समझदारी भएको छ। संविधानको सर्वोच्चता, लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक स्थायित्व, सुशासन तथा समृद्ध बागमती प्रदेश निर्माणलाई साझा उद्देश्य बनाउँदै तीन दलले मंगलबार 6 बुँदे समझदारी गरेका हुन्। समझदारी अनुसार प्रदेश सरकारमा सत्ता साझेदार दलहरूको दलीय हैसियतका आधारमा मन्त्रालय बाँडफाट गरिनेछ। मन्त्रालयको संख्या भने हाल कायम 8 भन्दा नबढाउने सहमति भएको छ। त्यस्तै प्रदेश सभाको रिक्त सभामुख पद नेपाली कम्युनिस्ट पार्टीलाई दिने समझदारी भएको छ। प्रदेश सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम तयार गरी आगामी 7 दिनभित्र सार्वजनिक गर्ने सहमति पनि भएको छ। त्यसका लागि तीन दलका 7 जना सदस्य रहेको समिति गठन गरिएको छ। समितिमा नेपाली कम्युनिस्ट पार्टीबाट रत्न ढकाल, उर्मिला लामा र लक्ष्मण लम्साल, नेकपा एमालेबाट डाक्टर दिनेश चन्द्र देवकोटा र केशव प्रसाद पोखरेल तथा राप्रपाबाट राजेन्द्र प्रजापति र नुरज बज्राचार्य रहेका छन्। मन्त्री परिषदलाई महिला सहभागिता सहित समावेशी बनाउने सहमति पनि भएको छ। त्यस्तै मन्त्री परिषदको मर्यादा क्रममा मुख्यमन्त्री पछि नेपाली कम्युनिस्ट पार्टी र तेस्रोमा राप्रपाको प्रतिनिधित्व रहने व्यवस्था गरिने भएको छ। समझदारी पत्रमा राप्रपा संसदीय दलका नेता उद्धव थापा, नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया, नेपाली कम्युनिस्ट पार्टी बागमती प्रदेशसभा दलका नेता शालिकराम जमकटेल र बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले हस्ताक्षर गरेका छन्। तीन दल बीचको समझदारीसँगै बागमती प्रदेश सरकार नयाँ सत्ता समीकरण अनुसार अघि बढ्ने भएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मुलुकलाई वातावरण मैत्री र प्रविधि मैत्री दिशामा अघि बढाउन हरित ऊर्जामा आधारित सवारी साधनको प्रवर्धन गर्नुपर्ने बताएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा मंगलबारदेखि सुरु भएको नाडा अटो शो 2026 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले कार्बन उत्सर्जन न्यूनीकरण, सहरी वायु प्रदूषण नियन्त्रण र जलवायु परिवर्तनका चुनौती सामना गर्न विद्युतीय सवारी निर्णायक बन्न सक्ने भन्दै विद्युतीय सवारीको प्रवर्धन गर्नुपर्ने बताएका हुन्। उनले विद्युतीय सवारी साधनको व्यापक प्रयोगले पेट्रोलियम पदार्थको परनिर्भरता घटाउँदै मुलुकको व्यापार घाटा कम गर्न सहयोग पुग्ने पनि बताए। उपराष्ट्रपति यादवले वातावरण संरक्षण र दिगो विकासका लागि विद्युतीय सवारीलाई केवल विकल्पका रूपमा नभई राष्ट्रिय प्राथमिकताका रूपमा अघि बढाउनु पर्नेमा जोड दिए।
बाटोमा अग्रसर हुन आवश्यक छ। 18औं संस्करणको उद्देश्य समग्र अटो क्षेत्रको एकीकृत प्रस्तुति सहित नवीनतम प्रविधिका सवारी साधन, विद्युतीय प्रविधि, अटो पार्ट्स, एसेसरिज, ग्यारेज उपकरण लगायतका सेवाहरूलाई एउटै छातामुनि प्रस्तुत गरी प्रदर्शनी मार्फत उपभोक्ताको सहज पहुँचमा पुर्याउने नाडाको प्रयास सकारात्मक छ।
कार्यक्रममा नेपाल अटोमोबाइल्स एसोसिएसन नाडाका अध्यक्ष सुरेन्द्र उप्रेतीले अटोमोबाइल क्षेत्र केवल सवारी साधनको व्यापारमा मात्र सीमित नरही उद्योग, बैंकिङ, बीमा, रोजगारी र राजस्वसँग प्रत्यक्ष जोडिएको महत्वपूर्ण क्षेत्र भएको बताए। उनले करका दर तथा नीतिहरूमा पटक पटक हुने परिवर्तनले व्यवसायीलाई दीर्घकालीन योजना बनाउन कठिन भएको उल्लेख गर्दै नीतिगत स्थिरताको माग गरे।
अटोमोबाइल क्षेत्रलाई केवल राजस्वको स्रोतको रूपमा होइन, आर्थिक गतिविधि विस्तार गर्ने महत्त्वपूर्ण साझेदारको रूपमा राज्यले हेर्नुपर्छ। यस्तै व्यवसायमा दीर्घकालीन लगानीका लागि नीतिगत स्थिरता अत्यन्त आवश्यक छ। करका दर नीतिमा पटक पटक हुने परिवर्तनले व्यवसायीलाई दीर्घकालीन योजना बनाउन कठिन हुन्छ।
त्यस्तै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले व्यवसायीको मनोबल पछिल्लो 36 वर्ष यताकै सबैभन्दा कमजोर बिन्दुमा पुगेको बताए। उनले नयाँ सरकारले बजेटको प्रतिबद्धता अनुसार व्यवहारमा काम गर्न नसकेको टिप्पणी गरे। अध्यक्ष श्रेष्ठले वर्तमान सरकारले दशकौंसम्म बन्द उद्योग खोल्दै गर्दा चलिरहेका उद्योगको अवस्था के छ भन्नेमा ध्यान नदिएको गुनासो पनि गरे।
व्यवसायीको मनोबल चाहिँ नि भन्नुपर्दाखेरि इतिहासकै उसमा चाहिँ एकदमै सबभन्दा कमजोर अवस्थामा, एकदम मनस्थिति चाहिँ नि बिग्रेको अवस्थामा छ। मैले चाहिँ झन्डै यो 36 वर्षको आफ्नो व्यावसायिक यात्रामा आफूले हेर्दाखेरि यस्तो किसिमको समय चाहिँ देखेको छुइनँ। र नयाँ सरकार आएको छ, सरकारले चाहिँ नि जुन अर्थतन्त्रलाई अगाडि बढाउँछु भनेर प्रतिबद्धताहरू गरेको अवस्थाहरू छ। र चाहिँ नि यसमा चाहिँ नि जुन के अरे 5 देखि 7 वर्षमा चाहिँ नि $3000 को चाहिँ हाम्रो प्रति व्यक्ति आए।
अध्यक्ष श्रेष्ठले राजस्वमा ठूलो योगदान दिएको अटोमोबाइल क्षेत्रलाई हेर्ने दृष्टिकोण स्पष्ट हुनुपर्ने बताए। 14 भदौसम्म सञ्चालन हुने अटो शोमा अटोमोबाइल सम्बन्धी नीतिगत बहस, लगानी, अटो बीमा, सडक पूर्वाधार, सरकारी नीति, नयाँ सवारी साधनको बढ्दो आगमन र रोजगारीका विषयमा विशेष छलफल हुने नाडाले जनाएको छ। आन्तरिक राजस्व विभागले करदाताहरूलाई प्रदान गर्ने सेवालाई थप सहज, सरल र प्रभावकारी बनाउने उद्देश्यले करदाता पोर्टलको नयाँ संस्करण परीक्षण प्रयोगमा ल्याएको छ। विभागले आजदेखि नयाँ संस्करण परीक्षण सुरुवात गरेको जनाएको हो। नयाँ पोर्टलको परीक्षण सफल नभएसम्म साबिकको करदाता पोर्टल पनि यथावत सञ्चालनमा रहने विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भूषालले जानकारी दिएका छन्। उनले अन्तशुल्कजन्य प्रतिष्ठानहरूले बुझाउने मासिक विवरण यसअघि आन्तरिक राजस्व कार्यालयबाट मात्रै रुजु हुने गरेकोमा अब करदाता स्वयंले रुजु गर्न सक्ने व्यवस्था मिलाइएको बताए। महानिर्देशक भूषालले आय विवरण अन्तर्गत साविकमा अनुसूची 10 मा करदाताले विवरण भर्नुपर्ने व्यवस्थालाई परिमार्जन गरी अब उक्त विवरण स्वत आउने अवस्था गरिएको जानकारी दिए। उनले स्रोतमा कट्टी भएको करको विवरण मासिक रूपमा बुझाउनु पर्ने व्यवस्था गरिएको पनि बताए। महानिर्देशक भूषालले करदाताले आफ्नो स्थायी लेखा नम्बर कार्ड, अन्तशुल्क इजाजत र करचुक्ता प्रमाणपत्र पोर्टलमा लगइन गरी आफै डाउनलोड गर्न सक्ने उल्लेख गर्दै मूल्य अभिवृद्धि कर विवरण संशोधन सम्बन्धी सेवा पोर्टलमा समावेश गरिएको जानकारी दिएका छन्।
त्यसभन्दा चाहिँ यसमा नयाँ फिचरहरू के के छन् त भन्दा अहिले अन्तशुल्कजन्य प्रतिष्ठानहरूले जुन मासिक रूपमा विवरण बुझाउने गर्नुभएको छ त्यसको चाहिँ रुजु अहिलेसम्म के हुन्थ्यो भन्दाखेरि आन्तरिक राजस्व कार्यालयले चाहिँ रुजु गरेपछि मात्र चाहिँ त्यो रुजु हुन्थ्यो। तर अब उहाँहरूले चाहिँ यो प्रणालीमा नयाँ प्रणालीमा छिरिसकेपछि करदाता स्वयंले आफ्नो चाहिँ अन्तशुल्कको विवरण बुझाउने विवरणको चाहिँ रुजु आफै गर्न सक्नुहुन्छ।
महानिर्देशक भूषालले विदेशी लगानीकर्ताहरूले स्थायी लेखा नम्बर दर्ताका लागि अनलाइन मार्फत निवेदन दिन सक्ने व्यवस्था गरिएको पनि जानकारी दिए। उनले करदाताको सुविधालाई मध्यनजर गर्दै पोर्टलको डिजाइनमा सरलता ल्याउने र आवश्यक थप सुविधाहरू पहिचान गरी छिट्टै व्यवस्थापन गर्ने प्रतिबद्धता पनि जनाए। ललितपुर महानगरपालिकाका मेयर तथा काठमाडौँ उपत्यका मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जनले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि संघीय सरकारले नै नेतृत्व लिनुपर्ने बताएका छन्। मंगलबार फोरमले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महर्जनले उपत्यकाको फोहोर व्यवस्थापन स्थानीय तहले मात्र गर्न नसक्ने स्पष्ट पार्दै संघीय सरकारले वैज्ञानिक अध्ययन तथा अनुसन्धानका आधारमा दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्नुपर्ने बताएका हुन्। उनले संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले फोहोर व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई दिए पनि काठमाडौँ उपत्यकाका 18वटा स्थानीय तहले छुट्टा छुट्टै फोहोर प्रशोधन केन्द्र सञ्चालन गर्नु व्यावहारिक नहुने जिकिर समेत गरे। मेयर महर्जनले विगतमा सरकारले तत्कालीन 7 नगरपालिकाका लागि सिसडोलमा फोहोर व्यवस्थापनको व्यवस्था गरेकाले अहिले पनि संघीय सरकारकै नेतृत्व आवश्यक रहेको उल्लेख गरे। उनले संघीय सरकारले सिसडोल र बञ्चरे डाँडाको व्यवस्थापन प्रभावकारी रूपमा गर्न नसक्दा समस्या बढेको टिप्पणी पनि गरे।
यस हाँ भनेर लागू गरिदियोस्। हामीलाई एकदमै हामी सहर्ष रूपमा स्वीकार गर्छौँ कि ना भनेर नो भनेर त्यसलाई चाहिँ क्यान्सल गरोस्, त्यसपछि हामी आफ्नै व्यवस्थापन गर्छौँ, बस कुरा यति हो। तर त्यो नहुँदै गर्दा हामीलाई चाहिँ धेरै गाह्रो पर्यो। तसर्थ यसमा चाहिँ हामीले नेपाल सरकारको ध्यान धेरै अगाडिदेखि नै आकृष्ट गर्दै आएकोमा अहिलेसम्म पनि त्यो चाहिँ निराकरण भइ नसकेको अवस्था छ।
मेयर महर्जनले सरकारले नेपवेस्ट र फिनिस कम्पनीसँग गरेको फोहोर व्यवस्थापन सम्बन्धी सम्झौता हालसम्म कार्यान्वयनमा नआएकाले स्थानीय तहलाई कानूनी जटिलता थपिएको बताए। उनले सिसडोल र बञ्चरे डाँडामा फोहोरका कारण स्थानीय बासिन्दा प्रभावित भइरहेको स्वीकार गर्दै प्रभावित बस्तीको स्थानान्तरण तथा वैकल्पिक व्यवस्थापनका लागि संघीय सरकारले नेतृत्व लिनुपर्ने स्पष्ट पारे। फोरमले प्रधानमन्त्री बालेन शाहलाई भेटेर फोहोर व्यवस्थापनका विषयमा अवगत गराउने जनाएको छ। मंगलबार बसेको उपत्यका मेयर्स फोरमको बैठकले प्रधानमन्त्री शाहसँग जति सक्दो छिटो भेटघाटको समय मिलाई फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहले प्रयोग गरिरहेको जग्गाको भोगाधिकार र फोहोर व्यवस्थापनका लागि जग्गा व्यवस्थापन लगायतमा ध्यान आकर्षण गराउने जानकारी दिएको छ। अबको पालो एभिन्युज एट हाईवे। वर्षाका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्डहरू अवरुद्ध भएका छन्। पहिरो, सडक कटान र सम्भावित बाढीका कारण राजमार्गहरू जुनसुकै बेला अवरुद्ध हुन सक्ने खतरा रहेको छ। काठमाडौँ प्रवेश गर्ने प्रमुख राजमार्गको अहिलेको अवस्था के छ, यसबारे थप जानकारी गराउन हामीसँग जोडिनु भएको छ हाम्रा मुगलिन खबरदाता विनोद श्रेष्ठ। विनोद, के छ मुगलिन सडक खण्डको पछिल्लो अवस्था? हामीलाई पछिल्लो खबर अद्यावधि गराउनुहोस्।
जिल्ला यतिखेर मुगलिङमा यतिखेर हामी एभिन्युज एन्ड हाइवेको जानकारी गराउनको लागि यतिखेर हामी मुगलिङ बजारबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ र यतिखेर चाहिँ हामी मुगलिङमा रहिरहँदाखेरि मुगलिङ नारायणघाट सडक खण्ड यतिखेर सामान्य अवस्थामा रहेको छ। मुगलिङ पोखरा सडक खण्ड पनि सामान्य अवस्थामा रहेको छ भने यता मुगलिङ पोखरा काठमाडौँ सडक खण्ड पनि सामान्य अवस्थामा रहेको छ। त्यसै त नारायणघाटदेखि बुटोल सडक खण्ड पनि कुनै अवरोध छैन। सवारी साधनहरू यतिखेरसम्म सामान्य अवस्थामा चलिरहेको छ र आज दिनभर जसो यो सडक निर्माणको कामले मुगलिङ काठमाडौँ सडक खण्ड के ठाउँमा जाम रहन पुगेको थियो भने त्यस्तै त मुगलिङ पोखरा सडक खण्ड पनि जुन यो विमल नगरमा खसेको पहिरो, जुन 1.5 महिना अगाडि खसेको पहिरो हटाइकन राखिएको थियो भने आजबाट त्यो ठुलो ठुलो चट्टानहरू स्काभेटरको प्रयोग गरेर त्यो हटाउने कार्य सुरु भएको छ। हामीले निरन्तर एभिन्युज खबर टेलिभिजनमा हामीले त्यो सम्बन्धित खबर प्रसारण गरिसकेपछि त्यो खबर प्रभावले आजबाट चाहिँ त्यो पहिरो हटाउन थालिएको हो। त्यस्तै मुगलिङ पोखरा सडक खण्डको चिकनमा पनि पहिरो अझै उस्तै छ, जुन 3 दिन अगाडि खसेको पहिरो अहिले पनि उस्तै अवस्थामा रहेको छ। यो पहिरो हटाएर यो मुगलिङ पोखरा सडक खण्ड दुईवटै लेन चाहिँ चालु गर्नको लागि भोलि बेलुका अथवा पर्सिसम्म चाहिँ गर्न सकिने भनेर हामीलाई त्यहाँ जानकारी गराएको अवस्था छ। त्यस्तै मुगलिङ नारायणघाट सडक खण्डको जुन आज 9 किलो जहाँ सडक भाँसिएको छ, लामो समयदेखि भाँसिएको ठाउँबाट नै एकतर्फी सवारी साधनहरू ओहोर दोहोर गरिरहेको ठाउँमा आजबाट मर्मत कार्य सुरु भएको छ। त्यहाँनिर आज करिब 9:30 बजेदेखि 10:30 बजेसम्म झन्डै 1 घन्टा समय सवारी साधन रोकेर अत्यावश्यक सवारी साधनहरूलाई चाहिँ आउजाउ गर्न दिएको थियो भने अन्य मालवाहक र यात्रुवाहक सवारी साधनलाई केही बेर होल्ड गरेर उक्त ठाउँ पनि मर्मत कार्य चाहिँ सुरु गरेको अवस्था छ। यो आज मात्रै यो सवारी साधन रोकिएको, अन्य दिनमा चाहिँ उक्त ठाउँमा यो सडक निर्माणको लागि जुन 9 किलोमा भाँसिएको छ त्यो खण्डमा चाहिँ नरोकिने निर्माण कम्पनीले जानकारी गराएको छ। त्यसै जिल्ला यो मुगलिङ नारायणघाट सडक खण्डको यो 3 खोलामा जुन यो पहिरो रोकथामको कार्य गर्नको लागि भनेर अब केही दिनपछि 3 दिनपछि चाहिँ यो खण्डमा पनि दैनिक 4 घन्टा सवारी साधन रोकेर पहिरो रोकथामको काम गर्ने भनेर चाहिँ बताइएको छ। यद्यपि आधिकारिक सूचना आइसकेको छैन। आज हामीले जुन जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ गणेश रियाल सरसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँले दिएको जानकारी अनुसार अब केही दिनमा चाहिँ यो खण्ड पनि चाहिँ पहिरो रोकथामको काम हुने, जसले गर्दाखेरि दिउँसोको समयमा सवारी साधन 4 घन्टासम्म रोकिने जानकारी गराउनु भएको छ। र अर्को कुरा उहाँले हामीलाई बताउनु भएको छ, जहाँ जहाँ चाहिँ पहिरोको जोखिम क्षेत्रहरू रहेका छन् ती ठाउँहरूमा सिसी क्यामेरा राख्ने कार्य पनि भएको उहाँले बताउनु भएको छ।
विनोद, जस्तो कि हाल मनसुनी वायुका कारण वर्षा हुने क्रम रोकिएको छैन, यो निरन्तर वर्षा भइरहँदा नयाँ जोखिमयुक्त क्षेत्रहरू चाहिँ थपिएका छन् कि छैनन् र यो जोखिमयुक्त क्षेत्रलाई चिनाउनलाई चाहिँ के कस्ता व्यवस्थाहरू गरिएका छन्, जस्तो कि ट्राफिक संकेत बोर्ड, के कस्ता व्यवस्थाहरू गरिएका छन्, हामीलाई त्यसबारे पनि बताइदिनुहोस्।
हामी हाइवेको अपडेट गराउनको लागि 24 घन्टा जस्तो हाइवे क्षेत्रमा चाहिँ हामी मुगलिङ पोखरा सडक खण्ड, मुगलिङ काठमाडौँ सडक खण्ड, मुगलिङ नारायणघाट नारायणघाट दुवै सडक खण्डमा हामी 24 घन्टा जस्तो हाइवेमै रहन्छौँ। यो खण्डमा हामी यात्रा गरिरहँदाखेरि कतिपय ठाउँमा सडक निर्माणको काम भएको, जहाँ चाहिँ पहिरोको जोखिम क्षेत्रहरूमा चाहिँ त्यो चिन्हहरू राखिएको पाइएको छ भने जहाँ जहाँ नयाँ ठाउँ चाहिँ पहिरो खसेका छन्, जहाँ चाहिँ पहिरोको अति जोखिम छ, ती ठाउँहरूमा त्यो सङ्केत बोर्डहरू नराखिएको चाहिँ पाएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सर्वसाधारणहरू उक्त खण्डमा चाहिँ यात्रा गर्ने क्रममा चाहिँ सूचना बोर्डहरू यदि भइदिएको खण्डमा चाहिँ उहाँहरू सचेत बनेर यात्रा गर्नुहुन्छ। तसर्थ यसतर्फ सम्बन्धित निकायको चाँडै ध्यान जाओस् हामी त्यो चाहन्छौँ।
विनोद, हाल अहिले मुगलिन हुँदै यात्रा गर्ने यात्रुलाई चाहिँ तपाईँको तत्काल सुझाव चाहिँ के छ त?
अघि पनि इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक सरसँग हामीले दिल्ली बहादुर खड्का सरसँग हामीले कुराकानी गरेका थियौँ। उहाँले पनि बताउनु भएको छ, सकभर रातको समयमा यात्रा नगर्नु, यदि यात्रा गर्नु परेको खण्डमा भने जुन औसत समय हामी जस्तै मुगलिङदेखि काठमाडौँ 110 किलोमिटरको दूरीमा रहेको छ, यो खण्ड औसत समयमा 3 घन्टा समय चाहिँ यो लाग्दथ्यो भने यो समयमा रातको समयमा होस् अथवा दिनको समयमा होस् यो सडक खण्ड पार गर्नको लागि समयमा पनि 2 घन्टा थप गरेर 5 घन्टाको समय राखेर मात्र यात्रा गर्नु र आफूले खानेकुराहरू, केही ड्राई फुडहरू, आफूले खाने औषधिहरू साथमै लिएर चाहिँ यात्रा गर्नुहोला उहाँले अनुरोध गर्नुभएको छ। सकभर रातको समयमा यात्रा गर्दै नगर्नु, यदि गर्नै परेको खण्डमा पनि यी सामग्रीहरू सामानहरू लिएर यात्रा गर्नु र कुनै पनि बाधा अप्ठ्यारो परेको खण्डमा 103 अथवा नजिकै रहेको प्रहरी कार्यालय अथवा 98 550 90 120 इलाका प्रहरी कार्यालय मुगलिङको संचार शाखाको नम्बरमा सम्पर्क गर्न आउनुको लागि पनि उहाँले अनुरोध गर्नुभएको अवस्था छ।
हस् त, जानकारीको लागि धन्यवाद विनोद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता विनोद श्रेष्ठ। हामीसँग मुगलिङ बजारबाट प्रत्यक्ष सम्पर्कमा जोडिएर समग्र मुगलिङ सडक खण्डको पछिल्लो सडक खण्डको खबर अद्यावधि गराउँदै हुनुहुन्थ्यो। हामी एभिन्युज एट हाइवे अन्तर्गत रही हरेक बुलेटिन हरेक दिन पछिल्लो सडक खण्डको खबर अद्यावधि गराउने गर्दछौँ। अहिलेलाई भने खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सल्यानमा यस वर्ष पनि स्क्रब टाइफसको संक्रमण बढ्दै गएको छ। वर्षायामसँगै जिल्लाका विभिन्न क्षेत्रमा उच्च ज्वरोका बिरामी बढिरहेका बेला परीक्षण गरिएका बिरामीमा स्क्रब टाइफसको संक्रमण देखिन थालेको हो। संक्रमणका कारण जिल्लामा 3 जनाको मृत्यु पनि भइसकेको छ। संक्रमणका कारण दारमा गाउँपालिका 5 का 1 र वडा नम्बर 6 का 2 गरी 3 पुरुषको मृत्यु भएको हो। लामो समयदेखि दीर्घ रोगबाट प्रभावित उनीहरूमा स्क्रब टाइफसको परीक्षण गर्दा संक्रमण पुष्टि भएको र उपचारका क्रममा दाङ तथा नेपालगञ्जमा मृत्यु भएको दारमा गाउँपालिका स्वास्थ्य शाखाले जनाएको छ। स्वास्थ्य शाखाका अनुसार यस वर्ष पालिकामा करिब 30 जनामा संक्रमण पुष्टि भएको छ। गएको वर्ष दारमा गाउँपालिका स्क्रब टाइफसबाट निकै प्रभावित भएको थियो। उच्च ज्वरो र स्क्रब टाइफससँग मिल्दोजुल्दो लक्षणका कारण 4 महिलाको मृत्यु भएको थियो भने ठूलो संख्यामा नागरिक बिरामी परेका थिए। स्वास्थ्य सेवा कार्यालय सल्यानको सहयोगमा घर घरमै पुगेर स्वास्थ्य परीक्षण तथा उपचार गरेपछि संक्रमण नियन्त्रणमा ल्याइएको थियो। यस वर्ष पनि संक्रमण बढ्दै गएपछि विगतकै अवस्था दोहोरिने जोखिम देखिएको शाखाले जनाएको छ। पालिकाका विभिन्न स्वास्थ्य संस्थामा स्क्रब टाइफस परीक्षण गर्ने किटको अभाव भएको छ। सरकारी अवस्था स्वास्थ्य संस्थामा निशुल्क परीक्षण हुनुपर्ने भए पनि किट अभावका कारण बिरामी निजी क्लिनिकमा जान बाध्य भएको जनाइएको छ। स्क्रब टाइफस मुसामा पाइने संक्रमित माइट भुसुनाको टोकाइबाट मानिसमा सर्ने गर्दछ। मानिसबाट मानिसमा भने स्क्रब टाइफस नसर्ने जनाइएको छ। स्वास्थ्यकर्मीहरूले जंगल तथा झाडीमा जाँदा शरीर ढाक्ने गरी लामो कपडा लगाउन, बुट तथा पन्जा प्रयोग गर्न, घर वरिपरिका झाडी सफा राख्न र ज्वरो आउने लगायतका लक्षण देखिएमा तत्काल स्वास्थ्य संस्थामा पुगेर परीक्षण गराउन आग्रह गरेका छन्। सिराहाको गोलबजार नगरपालिकामा एक महिलाको शव फेला परेको छ। गोलबजार नगरपालिका 3 स्थित गागन खोलामा महिलाको शव फेला परेको हो। शव फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनाबारे जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय गोलबजारबाट प्रहरी टोली घटनास्थलतर्फ गएको छ। मृतक महिलाको पहिचान, उमेर तथा मृत्युको कारण भने खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिराहाको मिर्चैया नगरपालिका 5 स्थित मिर्चैया बजारको गद्दी रोडमा विद्युत सर्ट सर्किटबाट एक महिलाको मृत्यु भएको छ। मंगलबार बिहान करिब 11 बजे विद्युत सर्ट सर्किट हुँदा 30 वर्षीय विवाह पूर्वेको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको हो। घटना भएको समयमा मृतकका श्रीमान रञ्जित कुमार महतो पसलको कामका लागि बाहिर गएका थिए। विद्युत सर्ट सर्किटबाट घटना भएको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय मिर्चैयाबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले घटनाको प्रारम्भिक अनुसन्धान सुरु गरेको जनाइएको छ। घटनाको विस्तृत कारण तथा विद्युत सर्ट सर्किट कसरी भयो भन्ने विषयमा थप अनुसन्धान भइरहेको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 8 बान्द्रेमा पति पत्नी बीच भएको घरायसी विवादका क्रममा आफ्नै शरीरमा मट्टीतेल छर्केर आगो लगाउँदा गम्भीर घाइते भएकी 25 वर्षीय अञ्जना घलेको निधन भएको छ। 42 वर्षीय पति गोपीमान घलेसँग विवाद भएपछि अञ्जनाले भदौ 7 गते राति 8:30 बजे शरीरमा मट्टीतेल छर्केर आगो लगाएकी थिइन्। आगो लगाएपछि गम्भीर घाइते भएकी अञ्जना काठमाडौँको किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारका क्रममा मंगलबार बिहान निधन भएको प्रहरीले जनाएको छ। आगो निभाउने क्रममा गोपीमान समेत घाइते भएका थिए। अञ्जनाको शरीरको करिब 80% भाग जलेको थियो भने गोपीमानको दुवै हात, खुट्टा र गालामा करिब 10% भाग जलेको प्रहरीले जनाएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिक्त रहेका 3 महत्वपूर्ण पद शिक्षाध्यक्ष, रजिस्ट्रार र अस्पताल निर्देशकका लागि पदाधिकारी छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले लागू गरेको खुला प्रतिस्पर्धा र योग्यतामा आधारित छनौट प्रणाली अनुसार पहिलो चरणमा परेका 36 जना आवेदक मध्ये 14 जनालाई सर्टलिस्ट गर्दै प्रस्तुतिकरण तथा अन्तर्वार्ताका लागि बोलाइएको हो।
प्रतिष्ठानको पदाधिकारी छनौट तथा सिफारिस समितिले सार्वजनिक गरेको सूचना अनुसार शिक्षाध्यक्ष पदमा आवेदन दिएका चारैजना उम्मेद्वार सर्टलिस्ट भएका छन्। रजिस्ट्रार पदमा आवेदन दिएका 18 जना मध्ये 5 जना र अस्पताल निर्देशक पदका 14 आवेदक मध्ये 5 जना अन्तिम प्रतिस्पर्धामा छनौट भएका छन्। यससँगै 3 पदका लागि परेका कुल 36 आवेदनबाट 14 जनाले अन्तिम चरणमा स्थान बनाउन सफल भएका हुन्। सरकारले सार्वजनिक स्वास्थ्य संस्थाहरूमा लामो समयदेखि आलोचना हुँदै आएको राजनैतिक भागबण्डा र अपारदर्शी नियुक्ति प्रक्रियालाई प्रतिस्थापन गर्दै खुल्ला प्रतिस्पर्धालाई संस्थागत गर्ने उद्देश्यका साथ पदाधिकारी छनौट प्रक्रिया अघि बढाएको हो। सोही नीति अनुसार गत असारमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित देशका 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नयाँ उपकुलपति नियुक्त गरिसकिएको छ। बीपी प्रतिष्ठानको उपकुलपतिको जिम्मेवारी डाक्टर स्मृति कार्कीले सम्हालेकी छन् भने अब प्रतिष्ठानको प्रशासनिक र प्राङ्गिक नेतृत्व पूरा गर्न बाँकी रहेका 3 पदमा नियुक्तिको प्रक्रिया अन्तिम चरणमा पुगेको हो। सर्टलिस्ट अनुसार शिक्षाध्यक्ष पदमा प्राध्यापक डाक्टर काजीराम अधिकारी, प्राध्यापक डाक्टर कृष्ण पोखरेल, प्राध्यापक डाक्टर रबिन मास्के र प्राध्यापक डाक्टर शिवेन्द्र झा प्रतिस्पर्धामा छन्। रजिस्ट्रार पदका लागि डाक्टर अरुण कुमार सिंह, प्राध्यापक डाक्टर अशोक कुमार झा, धरणीधर बराल, प्राध्यापक डाक्टर शमशेर श्रेष्ठ र सागर कुमार ताम्राकार छनौटमा परेका छन्। अस्पताल निर्देशक पदमा प्राध्यापक doctor Ashok Kumar Yadav, doctor Indra Kumar Limbu, doctor Madhur बस्नेत, डाक्टर सेराज अहमद खान र डाक्टर बेम्मी सिंह अन्तिम प्रतिस्पर्धामा परेका छन्। छनौट समितिले सर्टलिस्टमा परेका उम्मेद्वारहरूको प्रस्तुतिकरण तथा अन्तर्वार्ता भदौ 10 गते बुधबार उपकुलपति कार्यालय धरानमा सञ्चालन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। पूर्वी नेपालकै प्रमुख शिक्षण तथा रिफरल अस्पतालका रूपमा रहेको बीपी प्रतिष्ठान विगत केही वर्षदेखि प्रशासनिक अस्थिरता, नेतृत्व विवाद र सेवा व्यवस्थापन सम्बन्धी चुनौतीबाट गुज्रदै आएको छ। नयाँ नेतृत्व छनौट प्रक्रिया पारदर्शी र प्रतिस्पर्धात्मक ढङ्गबाट सम्पन्न भए प्रतिष्ठानको प्रशासनिक सुधार, स्वास्थ्य सेवा व्यवस्थापन, चिकित्सा शिक्षा तथा अनुसन्धानको गुणस्तरमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। यही कारण पनि यस पटकको पदाधिकारी छनौट प्रक्रियालाई स्वास्थ्य क्षेत्रले विशेष चासोका साथ हेरिरहेको छ। एभन्युज खबरका लागि धरानबाट विनय प्रधानको रिपोर्ट।
नेपालको विज्ञापन तथा मार्केटिङ क्षेत्रको प्रतिष्ठित कृति अवार्ड्स 2083 को 13औं संस्करण आगामी महिनामा हुने भएको छ। नेपाल विज्ञापन संघले मंगलबार आगामी महिना अवार्ड समारोह आयोजना गर्ने घोषणा गरेको हो। मुख्य प्रायोजन रेडबुल एनर्जी ड्रिङ्क्सले गरेकाले यस वर्षको अवार्ड कार्यक्रमलाई रेडबुल 13औं कृति अवार्ड्स 2083 नामकरण गरिएको छ। कार्यक्रममा Nepal Media Society, Media Alliance Nepal, Broadcasting Association of Nepal, एकोर्याब तथा ब्रोडकास्टर्स फोरम सहयोजकका रूपमा सहभागी हुनेछन्। कृति अवार्ड्सले नेपाली विज्ञापन, मार्केटिङ तथा संचार क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने विज्ञापन एजेन्सी, सिर्जनाकर्ता तथा ब्रान्डलाई सम्मान गर्दै आएको छ। यसपटक टेलिभिजन, छापा, रेडियो, डिजिटल प्रिन्ट, सामाजिक सञ्जाल तथा एकीकृत अभियान गरी 31 विधामा 55वटा अवार्डका लागि प्रतिस्पर्धा गराइने आनले जनाएको छ। 13औं संस्करणमा डिजिटल, इभेन्ट्स र इन्टिग्रेटेड गरी 3वटा नयाँ क्षेत्रसहित 24वटा नयाँ विधा समावेश गरिएको छ।
हामी निरन्तर हुँदै आएको कृतिमा अब योचोटि कहाँ कसरी र के कुराहरू हामी नयाँ कुराहरू लिएर आउँछौँ भन्ने कुरामा यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई भन्दा आनको यो 13th कृति अवार्डले आफूलाई भाइब्रेन्ट, अलिकति इनोभेट र अलिकति युथफुल रूपमा चाहिँ यसले आफूलाई परिमार्जन गरेको छ।
अवार्डको मूल्याङ्कनलाई पारदर्शी र विश्वसनीय बनाउन काठमाडौँ विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्रोफेसर डाक्टर विजय केसीको अध्यक्षतामा ज्युरी गठन गरिएको छ। ज्युरीमा वरिष्ठ सञ्चारकर्मी भारती सिलवाल गिरी, वरिष्ठ मार्केटिङ विज्ञ रविन्द्रमान श्रेष्ठ सहित सम्बन्धित क्षेत्रका विशेषज्ञहरू सहभागी छन्। अवार्ड घोषणा समारोहमा सहभागीहरूले 13औं संस्करणसम्म आइपुग्दा अवार्ड नेपाली मार्केटिङ क्षेत्रमा सृजनशीलता र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने महत्वपूर्ण मञ्चका रूपमा स्थापित भएको भन्दै यो संस्करणले अवार्डलाई थप उचाइमा पुर्याउने विश्वास व्यक्त गरे।
दातासँग भनेको विज्ञापन सङ्घसँग र कार्यक्रम उत्पादक, यो तिनवटालाई अलिकति क्लियर नगरेको भएर पनि मिडियाहरूलाई अलिकति गाह्रो भएको हुन्छ। ब्रोडकास्टरले ब्रोडकास्टरको मात्र काम गर्ने, उत्पादकले उत्पादकको मात्र काम गर्ने र विज्ञापनदाताको आनले काम गर्ने हो भने मिडियाहरूलाई अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई। यो कृति अवार्डले जेसुकै भए पनि यस्ता खाले कुराहरू बहस गर्नलाई, छलफल गर्नलाई र मिडियाहरूको दिगो विकासका लागि केही योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ।
हामीले नेपाली विज्ञापनको सृजनशीलताको सम्मानार्थ हामीले एडभर्टाइजिङ क्रिएटिभिटीको एक्सिलेन्सको लागि जुन अनर हामीले दिइरहेका छौँ, त्यो एउटा हाम्रो तात्विक एउटा धरातल यथार्थ हो कृति अवार्डको। सम्भवतः त्यो कृति अवार्डको धरातल यथार्थलाई यसपल्ट पनि जिउँदो राख्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
यस वर्षको कृति अवार्ड्सका लागि मनोनयन दर्ता प्रक्रिया खुला भइसकेको जनाइएको छ। इच्छुक विज्ञापन एजेन्सी तथा ब्रान्डले 2080 वैशाख 1 गतेदेखि 2083 असार मसान्तसम्म उत्पादन तथा प्रदर्शन भएका सृजनात्मक कार्य प्रतिस्पर्धाका लागि दर्ता गराउन सक्नेछन्।
ललितपुरको कुम्भेश्वर बंगलामुखीमा आगामी भाद्र 12 गते जनै पूर्णिमाको अवसरमा हुने मेलाको व्यवस्थापनको तयारी सुरु भएको छ। मेलाको व्यवस्थापनको तयारी ललितपुर महानगरपालिका 11 वडाले गरिरहेको वडाध्यक्ष अर्जु कुमार खड्गीले जानकारी दिएका छन्। उनले अहिले मन्दिर वरपर सरसफाई, रङरोगन र मर्मत सम्भारका कामहरू भइरहेको बताए। अहिले मेला भर्न आउनेले मन्दिर परिसरको कुण्डमा स्नान गर्ने भएकाले कुण्डमा पानी भर्ने काम भइरहेको समेत बताए। कुम्भेश्वर मन्दिर परिसरमा रहेको कुण्डमा भगवान श्रीराम आएर आफ्नो बाणले प्रहार गरेर गोसाई कुण्डको पानी प्रवाह गरेको किंवदन्ती रहेको पाइन्छ। मेलाको सुरक्षाका लागि जनपद प्रहरी, सशस्त्र प्रहरी र स्काउट लगायतलाई परिचालन गरिने अध्यक्ष खड्गीले जानकारी दिएका छन्। मेला भर्न आउने भक्तजनहरूका लागि गेट नम्बर 1, 2, 3 र 4 गरी लाइनको व्यवस्थापन गरिएको छ।
जिल्ला प्रशासन कार्यालयबाट शान्ति सुरक्षामा आउने नेपाल प्रहरी र यसरी नै सशस्त्र प्रहरी बल, नेपाल स्काउट र रेड क्रसका स्वास्थ्य स्वयंसेवीहरूले पनि दिनरात नै आफ्नो भूमिकाहरू निर्वाह गर्दै आएको हामीमा एउटा विदितै छ।
सनातन हिन्दू र बौद्ध धर्म मान्ने भक्तजनले कुम्भेश्वरलाई वज्रपानी लोकेश्वर भनेर पुज्ने गर्छन्। हरेक वर्ष कुम्भेश्वरमा मेला भर्न आउने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। आफ्नै घरमा हात्तीको आक्रमणमा परी गम्भीर घाइते भएका झापाको मेचीनगर नगरपालिका 2 भ्रेकुटीका 16 वर्षीय सागर ढकालको उपचारमा आर्थिक अभाव भएको छ। गत फागुन 15 गते राति करिब 10 बजे घरमै रहेको अवस्थामा हात्तीले आक्रमण गरी उनलाई करिब 100 मिटर परसम्म पुर्याएको थियो। हात्तीको आक्रमणबाट गम्भीर घाइते भएका ढकाललाई तत्काल उपचारका लागि बिर्तामोड स्थित बीएनसी अस्पताल लगिएको थियो। उनको उपचारमा हालसम्म 28 लाख रुपियाँ भन्दा बढी खर्च भइसकेको परिवारले जनाएको छ। सागरलाई अहिले भेन्टिलेटरमा राखेर उपचार भइरहेको र दैनिक उपचार खर्च समेत धान्न गाह्रो भएको परिवारले बताएका छन्। सामान्य आर्थिक अवस्था रहेको ढकाल परिवारका सागर एकमात्र सन्तान हुन्। छोराको अवस्था गम्भीर भएपछि उनका आमा बुबा उपचार खर्च जुटाउने चिन्तासँगै मानसिक पीडामा परेका छन्। लामो समयसम्म उपचार गर्नुपर्ने अवस्था देखिएपछि परिवारले सहयोगका लागि अपील गरेका छन्। सिरहा सदरमुकाम स्थित भूमि प्रशासन कार्यालयको परिसरमा वर्षौंदेखि टहरा बनाएर होटल, पान पसल, फोटोकपी लगायतका निजी व्यवसाय सञ्चालन हुँदै आएका छन्। सरकारी कार्यालय परिसरमै निजी व्यवसाय सञ्चालन भए पनि ती संरचना कुन कानूनी आधारमा निर्माण र सञ्चालनमा आएका हुन् भन्ने स्पष्ट छैन। कार्यालय प्रमुख सुबोध कुमार ठाकुरले यसअघि पनि पसल तथा संरचना हटाउने प्रयास गरिएको तर सफल हुन नसकेको बताएका छन्। कार्यालय प्रमुख ठाकुरले अब पुनः प्रक्रिया अघि बढाएर कार्यालय परिसरमा रहेका पान पसल, फोटोकपी, होटल लगायतका पसल तथा संरचना हटाइने बताएका छन्। यसैबीच एक लेखापढी व्यवसायीले कार्यालयका कर्मचारी र व्यवसायी बीच मिलेमतो रहेको आरोप लगाए पनि कार्यालय प्रमुख ठाकुरले त्यसलाई अस्वीकार गरेका छन्। सरकारी सम्पत्तिको संरक्षण र सेवाग्राहीलाई सहज वातावरण उपलब्ध गराउन कार्यालय परिसरमा रहेका निजी संरचनाको कानूनी हैसियत स्पष्ट गरी आवश्यक प्रक्रिया अघि बढाउनु पर्ने देखिएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतले पत्रकार सम्मेलन गरी जिल्लामा भएका 3वटा घटनाका आरोपीहरूलाई सार्वजनिक गरेको छ। प्रहरीले सदरमुकाम आसपासमा भइरहेको सवारी क्षति गराउने गिरोह, फलेवास नगरपालिका 10 कुर्घामा भएको अटो दुर्घटना र लापरवाही तथा मोदी गाउँपालिका पातीचौरको सुन चोरीका आरोपीहरू सार्वजनिक गरेको हो। प्रहरीले अदालतबाट म्याद थपेर आरोपीहरूलाई ज्यान सम्बन्धी, आपराधिक उपद्रव र चोरी सम्बन्धी घटनामा अनुसन्धान अघि बढाएको छ।
20 बजे 8 बजेको समय 20 बजेको समयमा निजैको डेरा कोठामा फेला पारी निजको कोठा खानतलासी लिने क्रममा डेरा कोठाको भित्तामा वायरिङका तार लुकाउन बनाइएको फल्स स्विच भित्र लुकाइराखेको अवस्थामा चोरी भएका निम्न सुनका गरगहनाहरू फेला पारी बरामद गरिएको।
पर्वतको मोदी 2 पातीचौर स्थित होटल देउरालीबाट 10 तोला सुन र नगद 22,000 चोरी गरेको आरोपमा मोदी 5 बाजुङ घर भएका खड्कबहादुर कुँवरलाई नियन्त्रणमा लिएको छ। चोरी भएको नगद र सुन समेत बरामद गरिएको प्रहरीले जनाएको हो। यस्तै सवारीमा क्षति पुर्याउने पर्वत कुस्मा 7 का अभिषेक विकलाई नियन्त्रणमा लिएको छ। त्यस्तै क्षमता भन्दा बढी यात्रु बोकेको अटो दुर्घटनामा एकजना यात्रुको मृत्यु भएको घटनामा चालक मनबहादुर परियारलाई नियन्त्रणमा लिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 हरिपौरी स्थित वडा कार्यालयमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। वडा कार्यालयको आयोजना तथा नेपाल नेत्र ज्योति संघ राप्ती आँखा अस्पताल प्राविधिक सहयोगमा निशुल्क आँखा जाँच शिविर आयोजना गरिएको हो। वडावासीको माग अनुसार आयोजना गरिएको शिविरमा सोही वडाका मात्रै 382 जनाको आँखा जाँच गरिएको थियो। त्यसमध्ये 63 जनामा मोतीबिन्दुको समस्या देखिएको र 111 जनालाई चस्मा वितरण गरिएको जनाइएको छ।
विशेष हामीलाई दृष्टिविहीन बनाउने, आँखामा समस्या हुने मोतीबिन्दुकै कारण जो नेपालमा पहिलो प्राथमिकतामा छ त्यही नै यहाँ देखिराखेको छ। अहिलेसम्म मलाई लाग्छ लगभग 40 जना त अपरेसन गर्नुपर्ने नै देखिनु भएको छ। अर्को चाहिँ अब उमेर बढ्दै जाँदा उमेरकै कारणले हुने भए हुनाले पनि अब यो त्यति धेरै हामीले जटिलता लिँदैनौँ। तर यो चाहिँ के हुन्छ, समयमै उपचार गरेर यसको निदान गर्न सक्यौँ भने यसलाई खासै हामीले जटिल रूपमा लिन सकिँदैन।
अब यावत किसिमका समस्याहरू छन् आँखा सम्बन्धी। आँखाको समस्या भनेको असाध्यै सेन्सिटिभ विषय हो नि, हेर्दाखेरि सामान्य मानिने तर असाध्यै सेन्सिटिभ विषय हो। मान्छेले यो विषयलाई जुन रूपमा सहज रूपमा लिइरहेछ, हेर्दाखेरि जटिल विषय होइन। अब यो विषयलाई कम्तीमा जनताको पहुँच हुने गरी एक खालको अवस्था बनाऊँ भनेर हामीले 12 नम्बर वडाका सम्पूर्ण जनसमुदायहरूलाई, सम्पूर्ण समुदायलाई हामीले यो स्थानीय सरकारसँग जोड्दै यो अवस्था चाहिँ भन्ने कोसिस हामी गरेका छौँ।
शिविरलाई नर्वेको the Norwegian Association of the Blind and Partially Sighted, Atlas Alliance तथा नर्वे सरकारले आर्थिक सहयोग गरेको थियो। कार्यक्रम अन्तर्गत डिसेम्बरसम्म 1200 जनालाई मोतियाबिन्दुको शल्यक्रिया गर्ने लक्ष्य रहेको जनाइएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल चीन व्यापारको सबैभन्दा छोटो र महत्वपूर्ण उत्तरी नाका तातोपानी 36 दिनपछि आंशिक रूपमा सञ्चालनमा आएको छ। बर्खा सुरु भएसँगै बाढी, पहिरो र सडक भाँसिने समस्याका कारण अरनीको राजमार्ग अवरुद्ध भएपछि करिब 6 सातादेखि प्रभावित हुँदै आएको नाका सडक डिभिजन कार्यालय चरीकोटले अस्थायी रूपमा सडकको ट्र्याक खोलेपछि नेपालतर्फ रोकिएका मालवाहक कन्टेनर तातोपानी भन्सार यार्डसम्म पुगेका छन्। लामो समयदेखि रोकिएका कन्टेनर भन्सार यार्डमा भित्रिएपछि आयात निर्यात केही सहज हुने अपेक्षा गरिएको छ। नाका सञ्चालनमा आए पनि सडकको अवस्था भने अझै सहज भइसकेको छैन। अरनीको राजमार्ग अन्तर्गत कोदारी र डाक्लाङ क्षेत्रमा सडक खुलाइएको भए पनि लिपिङ बजारमा सडक भाँसिएपछि सवारी आवागमनमा समस्या कायमै छ। बाढी र पहिरोका कारण नाका पटक पटक बन्द हुँदा ठूलो आर्थिक क्षति बेहोर्नु परेको व्यवसायीहरूले बताएका छन्। चाडपर्वका लागि सामान आयात हुने मुख्य समय भएकाले सडकलाई सुरक्षित र नियमित सञ्चालनमा ल्याउन सरकारले तत्काल ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ।
एउटै समस्या, बाटो अवरुद्ध हुने, व्यापार बाटो अवरुद्ध हुने देखि लिएर सब वर्षेनी भोगिरहेको समस्या हो। यो समस्यामा चाहिँ तपाईँको लगभग के छ भनेदेखि सामानहरू आएर आइसकेपछि फलफुलहरू मेन भनेको अब हामी चाहिँ ठ्याक फलफुलको व्यवसाय गर्ने, फलफुलहरू नष्ट हुने एउटा छँदैछ, त्यो कुहिने सामानहरू भयो। अनि त्यहाँ आइसकेको सामान हामीले उता हजुरको केरुङ फर्काएर लाँदाखेरि भाडा तपाईँको एउटा चाइनिज ट्रकको भाडा 5 लाखदेखि 6 लाखसम्म तिर्न परिरहेको छ, एउटा त कस्ट बढिरहेको छ होइन।
यो कस्ट बढ्दाखेरि आखिर उपभोक्ता नै मार्न परिरहेछ।
गत वर्ष समस्या देखिएको स्थानमै यस वर्ष पनि सडकमा समस्या भएको नेपाल हिमालय सीमापार वाणिज्य संघले जनाएको छ। गत वर्ष कोदारी क्षेत्रमा सडक निर्माणका लागि सरकारले टेन्डर प्रक्रिया अघि बढाएर चिनिया पक्षले निर्माण गर्ने भनिए पनि काम अघि बढ्न नसकेपछि विगतमा जस्तै समस्या यस वर्ष पनि भोग्नु परेको हो। चीन सरकारले निर्माण गर्ने भनिएको कोदारी सडकको काम छिटो सुरु भए आगामी दिनमा यस्ता समस्या समाधान गर्न सहयोग पुग्ने संघको भनाइ छ।
पोहोर पनि त्यही ठाउँमा नै त्यो इको पहिरोमा पोहोर पनि चाहिँ त्यही समस्या थियो, परार पनि त्यही समस्या थियो। अब त्यो चाहिँ हामीले परारदेखि नै पोहोरदेखि नै भनौँ, त्यति बेला अब त्यति बेलाको मन्त्री कुलमान घिसिङज्यूलाई लिएर गएर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ पैसा हाल्न लगाएको, 48 करोड चाहनु पैसा हाल्न नि लगाएको थियो। अब त्यो चाहिँ टाइममा काम भइदिएन। टाइममा काम भइदिएको भए त्यो पैसाले चाहिँ अब धेरै त्यहाँको बाटो स्तर उन्नति यो चाहिँ अहिले यो अवस्था भोग्न पर्दैन थियो।
संघले भूकम्पपछि तातोपानी नाकाको सडकमा देखिएका समस्या अझै पूर्ण रूपमा समाधान हुन नसकेको जनाएको छ। सडकको अवस्थाका कारण चीनबाट आयात गरिएका सामान ल्याउन व्यवसायीहरूलाई कठिनाई भएको र यसले सरकारको राजस्व संकलनमा समेत असर परेको संघको भनाइ छ।
त्यहाँबाट व्यवसाय गर्ने व्यवसायीहरूको समस्या भनेको विगत लामो समयदेखि करिब करिब 10-11 वर्षदेखि हामी विभिन्न कारणले हाम्रो भौगोलिक अवस्थाको कारणले पीडित भएर आइरहेका छौँ। हामीले चीनका विभिन्न सहरबाट पर्चेस गरेर ल्याएको सामान चाहिँ त्यो नाका हुँदै काठमाडौँ ल्याउने क्रममा समयमा ल्याउन सकिरहेको छैन। त्यसले व्यवसायलाई त असर गरेको छ, त्यसको अलावा राज्यलाई पनि असर गरेको छ।
सडक डिभिजन कार्यालय चरीकोटले अहिले सडक खुलाउने काम तीव्र रूपमा भइरहेको जनाएको छ। डाक्लाङ र कोदारी क्षेत्रमा ट्र्याक खोल्ने काम सम्पन्न गरी साना सवारी साधन सञ्चालनमा ल्याइएको उल्लेख गर्दै कार्यालयले ठूला मालवाहक कन्टेनर सञ्चालनका लागि पनि सडक सुधारको काम भइरहेको जनाएको छ। कार्यालयले लिपिङमा भाँसिएको सडक खुलाउन सडक किनारमा रहेका केही घर हटाएर केही दिनभित्रै सडक सञ्चालनमा ल्याउने तयारी भएको जानकारी दिएको छ।
डाक्लाङमा हामीले 28 र 29 गते हामीले चाहिँ त्यसलाई चाहिँ सुचारू गर्न सफल भयौँ भने त्यस पछाडि हामी सबै रिसोर्सहरू हामीले कोदारीमा ल्याएर हामीले यहाँ काम सुरु गरेका थियौँ। काम गर्ने सिलसिलामा हामीले अहिले 5 दिन जति भयो यसमा हामीले एटेन्ड गरेको। तपाईँले भने जस्तै एकदमै तलबाट भोटेकोसीले टो कटिङ गरेर माथिको बाटो सबै वासआउट गरेर गइसकेको छ। त्यसलाई हामीले त्यो नजिकै हाम्रो सडक सीमा मिचेर बनाइएका घरहरूलाई हामीले 5 दिनभित्र खाली गर्न हामीले सूचना जारी गरिसकेका छौँ। हाम्रो प्लानिङ अनुसार 2 या 3 दिनभित्र हामी त्यसलाई घरहरू भत्काएर भित्ताहरू काटेर त्यो बाटो चाहिँ सुचारू गर्नेछौँ।
भौगोलिक जोखिमका कारण लामो समयदेखि तातोपानी भन्सार कार्यालयबाट राजस्व संकलन प्रभावित भएको छ। चीन र नेपाल दुवैतर्फ मालवाहक कन्टेनर रोकिँदा भन्सार यार्डमा सम्म सामान ल्याउन समस्या हुँदा राजस्व संकलन प्रभावित भएको हो।
हाम्रो पहलको सन्दर्भमा हामीले अधिकतम प्रयास गरिरहेकै छौँ। यो हाम्रो सडक डिभिजन कार्यालय चरीकोट अन्तर्गतको यो बाटो यो केन्द्रीय सडक हो अनि हाम्रो प्रयास एकदमै भएको छ र हाम्रो विभागीय मन्त्रीज्यूहरू पनि आएर यहाँ छलफल गर्नुभयो, योजना आयोगका सदस्यहरू पनि आउनुभयो र पटक पटक जनप्रतिनिधिहरू आएर पनि यहाँ प्रयास गर्नुभयो र यही प्रयासको फलस्वरूप हाम्रो यहाँबाट तलतिर जाने काठमाडौँतिर जाने जुन डाक्लाङ मुख्य जुन पहिरो थियो त्यसमा एउटा अस्थायी निकास निस्किएको छ। यहाँबाट सानातिना सामानहरू गइरहेका छन् र उतातिर पनि काम भइराखेको छ। मेरो विश्वास छ हाम्रो सडकको सरहरूको भनाइअनुसार लगभग 2-4 दिनभित्र त्यो एउटा सामान्य त्यहाँ अड्किराखेका गाडीहरूको निकास हुन्छ होला जस्तो छ।
2072 सालको भूकम्पपछि तातोपानी नाकाको सडकमा देखिएका समस्या अझै दीर्घकालीन रूपमा समाधान हुन सकेका छैनन्। हरेक वर्ष बर्खा सुरु हुने बित्तिकै सडक भाँसिने, पहिरो जाने र नदीले सडक कटान गर्ने समस्या दोहोरिँदा व्यापार व्यवसाय प्रभावित हुँदै आएको छ। नेपाल चीन व्यापार तथा सरकारको राजस्व संकलनका दृष्टिले महत्वपूर्ण तातोपानी नाकालाई नियमित र सुरक्षित रूपमा सञ्चालन गर्न तत्कालीन सडक मर्मतसँगै दीर्घकालीन पूर्वाधार निर्माण आवश्यक देखिएको छ। अबको पालो कृषि खबरको।
उखु किसानहरूलाई उचित मूल्य दिलाउने उद्देश्य सहित सरकारले यस वर्षका लागि उखुको न्यूनतम समर्थन मूल्य तोक्ने तयारी अघि बढाएको छ। यसका लागि उखु खेती धेरै हुने तराईका 11वटा जिल्लाहरूमा स्थलगत अध्ययन सुरु गरेको कृषि विभागले जनाएको छ। विभागको टोलीले सुनसरी, मोरङ, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, नवलपरासी, बर्दिया, कैलाली र कञ्चनपुरमा पुगेर वास्तविक किसानको वास्तविक उत्पादन लागत र अन्य खर्चको तथ्याङ्क जुटाइरहेको विभागले जानकारी दिएको छ। भारतीय सेनाबाट अवकाश प्राप्त सुनसरी रामधुनी नगरपालिका 7 का कृपाश्वर घलेले व्यावसायिक ड्रागन फ्रुट खेतीबाट वार्षिक 55 देखि 60 लाख रुपियाँसम्म आमदानी गर्न सफल भएका छन्। घलेले विक्रमसम्म 2074मा सर्जुमा ड्रागन फ्रुट कृषि फार्म स्थापना गरी व्यावसायिक रूपमा खेती सुरु गरेका हुन्। 22 वर्ष अघि मलेसियाबाट ल्याएको रातो पिङ्क प्रजातिको एक बोट बिरुवाबाट ड्रागन फ्रुट खेती सुरु गरेका घलेको खेती अहिले 2 बिघा क्षेत्रफलमा फैलिएको छ। हाल उनको फार्ममा करिब 500 ड्रागन फ्रुटका बोट रहेका छन्। खेतीमा वार्षिक 8 देखि 9 लाख रुपियाँ खर्च हुने गरेको घलेको भनाइ छ। उनले वार्षिक 4 लाख रुपियाँ भन्दा बढीको बिरुवा बिक्री गर्ने गरेका छन् भने फार्ममा 2 जना स्थायी कर्मचारी र 9 जनाले ज्यालादारीका रूपमा काम गर्दै आएका छन्। ड्रागन फ्रुट खेतीमा योगदान पुर्याए बापत घलेले उत्कृष्ट किसानका रूपमा विभिन्न संघ संस्थाबाट एक दर्जन भन्दा बढी सम्मान पनि प्राप्त गरिसकेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। एसीसी प्रिमियर कप खेल्ने तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा घरेलु टोली मलेसियालाई डीएलएस प्रणालीमा 9 विकेटले हराएको छ। नेपालले 233 रनको लक्ष्य पछ्याउँदा वर्षा भएपछि 48 ओभरमा 228 रनको लक्ष्य पायो। नेपालले लक्ष्य 28 ओभरमा 1 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालको जितमा ओपनर आसिफ शेखले शानदार शतकीय प्रदर्शन गरे। आसिफले 85 बलमा 161 रन बनाए। आसिफले पहिलो विकेटका लागि अर्जुनसँग 220 रनको साझेदारी गरे। अर्जुन 61 र देव खनाल 1 रनमा अभिजित रहे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोली मलेसियाले 48.2 ओभरमा अल आउट हुँदै 232 रन बनाएको थियो। अबको पालो खास खास खबरको।
खास खास खबरको साथमा
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
Share परिसूचक नेप्से एक महिनापछि फेरि 2600 बिन्दु मुनि आइपुगेको छ। आज नेप्से 5.30 अंकले घटेर 2594 अंकमा कायम भएको हो। आज 357 कम्पनीको 1,44,164 किता सेयर 4 अर्ब 10 करोड रुपैयाँमा कारोबार भयो। राष्ट्रिय सभाको बैठक एक साताका लागि स्थगित भएको छ। मंगलबार बिहान बसेको बैठकले नेपाल विशेष सेवा ऐन सम्बन्धी विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाउने प्रस्ताव स्वीकृत गरेसँगै बैठक भदौ 16 गतेसम्मका लागि स्थगित गरिएको हो। बैठक भदौ 16 गते मंगलबार दिउँसो 1 बजे बोलाइएको छ। सरकारले मोहम्मद जयन्तीको अवसरमा बुधबार नेपाली मुस्लिम धर्मावलम्बीहरूका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मंगलबार गृह मन्त्रालयले एक सूचना जारी गर्दै उक्त दिन मुस्लिम समुदायका लागि सार्वजनिक बिदा दिएको जानकारी दिएको हो। मोहम्मद जयन्तीका दिन मुस्लिम धर्मावलम्बीहरूका लागि सार्वजनिक बिदा दिने गरिएको छ। नेपाली बजारमा मंगलबार सुनको मूल्य सामान्य घटेको छ। सोमबारको तुलनामा मंगलबार सुनको मूल्य तोलामा 500 रुपियाँले घटेर प्रति तोला 3,22,200 रुपियाँ कायम भएको हो। त्यस्तै चाँदी पनि तोलामा 65 रुपियाँले घटेर प्रति तोला 4,900 रुपियाँमा कारोबार भइरहेको छ।
नयाँ सवारी साधन खरिद गर्ने तयारीमा रहेका ग्राहकलाई लक्षित गर्दै ग्लोबल आइएमई ब्याङ्कले विशेष अटो लोन सुविधा ल्याएको छ। नाडा अटो शोको अवसरमा ब्याङ्कले व्यक्तिगत सवारी साधन खरिदका लागि न्यूनतम 5.17% ब्याजदरबाट 7 वर्षसम्म कर्जा उपलब्ध गराउने जनाएको छ। गाडी खरिद गर्न चाहने ग्राहकले नाडा अटो शोमा रहेको ब्याङ्कको स्टलबाटै कर्जा प्रक्रियाका लागि आवेदन दिन सक्ने ब्याङ्कले जानकारी दिएको छ।
खास खास
एभी न्यूज एट मौसम।
एभी न्यूज एट मौसमको साथमा।
गत 24 घण्टामा मनसुनी वायुका कारण देशका विभिन्न भागमा वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा मध्यम तथा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्यूज खबर यति नै। यी लगायत एभी न्यूज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।